डेमोक्रेसी फर्केको अनुभव सबैले गर्दैछन् र गर्दा गर्दै के हुँदैछ भने हामीले कुनै काम गर्नु सकेनौँ भने अर्को पक्षले भन्छ या हाम्रै पक्षको कतिले भन्छ होइन अब त हामी सिधै सरकार पक्षमा पो जानुपर्छ होला, सिधै यता पो जानुपर्छ होला, सिधै उतै पो जानुपर्छ भन्ने एउटा यो चर्चा भइरहेको हुन्छ। तर कहिले पनि हाम्रो सङ्गठनले गरेको काम, हामीले गरेको काम चाहिँ तपाईँहरूले यो गरिदिनु भयो भनेर धन्यवाद दिने सायदै कम्ती नै हुन्छ। यो त हामीले यसलाई पनि हामी स्वीकार गर्छौँ। हामीले गरेको काम भयो, यसमा धन्यवाद हामी पाउँदैनौँ, यो पनि हामी स्वीकार गर्छौँ। समस्याहरू छ, त्यो पनि हामी समाधानतर्फ छौँ। तर आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई किन समर्थन गर्छौँ? किनभने अध्यक्ष महोदय सरकारसँग मिल्नु भएको हो, यो कुरा हामी मान्छौँ। चालक वर्ग दाजुभाइहरू, मालिक पक्षहरू, जो जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको परिवारहरू हुनुहुन्छ, तपाईँहरूको साथीहरू हुनुहुन्छ, तपाईँहरूले निष्पक्ष रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ड्रमको चिन्हमा भोट दिनुहोस् भनेर हामीले क्याम्पेनिङ गर्नुपर्छ भन्ने पक्षधारमा आज यहाँनिर छौँ। र किन आज अनित थापालाई हामी सपोर्ट गर्दैछौँ, किन अध्यक्ष महोदयको हात बलियो बनाउँदैछौँ? किनभने यो पक्का पक्की तपाईँहरूले लेखेर राख्नुहोस्, भोलिको दिनको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गठन गर्छै गर्छ। र दार्जिलिङ नगरपालिकामा उहाँहरूको सत्ता आइसकेपछि नगरपालिकामा भित्र बसेर हामीले व्यवसाय चलाउँदैछौँ, गर्दैछौँ र नगरपालिकासँग हाम्रो सम्बन्ध हामीले राम्रो साथ राख्न सकेनौँ भने तपाईँ र हाम्रो व्यवसाय, तपाईँ र हाम्रो बेकारीपन, तपाईँ र हाम्रो विभिन्न प्रकारको समस्या समाधान गर्न नगरपालिकादेखि हामी टाढो बस्न सक्दैनौँ। यो कारणले हामी गर्दैछौँ। नीति पनि हामीले हेर्नु पर्यो, नेताको नीति कस्तो छ, नेतालाई फलो गर्ने व्यक्तिहरू कस्तो छ, यो पनि हामीले हेरेको हुनुपर्छ।
नगरपालिकाको चुनावपट्टि जानुभन्दा अगाडि म तपाईँहरूकै समस्याको कुरा अलिकति राख्न चाहन्छु। म दुई तिनपल्ट नगरपालिकाका अध्यक्ष हुँदाखेरि मैले मेरो पार्टी त्यति बेलाको तिन चारको पार्टी हाइकमान्डलाई तपाईँहरूको समस्या नबताएको होइन। म नगरपालिकाका, म दार्जिलिङका एमएलए हुँदाखेरि पनि अहिले जुन पर डिआरसी गोडाउनमा के अरे पार्किङ लट छ, त्यो पनि मैले त्यति बेला नै इनिसिएट गरेको हो। त्यो टप लेभलसम्म इनिसिएट गरेको, तर अल्टिमेटली बनिँदाखेरि त्यो सायद पार्किङ लट राम्रो भएन होला, त्यसको उपयोगिता त्यति राम्रो छैन। हुनु त हेर्नुहोस् है, तपाईँले जुन समस्याहरू राख्नुभयो त्यो समस्यामा नगरपालिकाको ठुलो हात छैन, किनभने जति पनि सिन्डिकेटहरू दिन्छ, जुन प्रकारले झरीको च्याउ जस्तो उम्रिन्छ, त्यो सबै प्राय एडमिनिस्ट्रेसनको मार्फतै उम्रिएको हुन्छ। नगरपालिकाले त प्रायः केही पनि गर्नु सक्दैन त्यसमा। धेरैपल्ट हामीले हाम्रो के पिरियडमा हामीले एडमिनिस्ट्रेसनलाई भन्ने मौका पनि भन्ने चेष्टा पनि गरेको थियौँ, यसरी मतलब मसरुम जस्तो उम्रिनु दिनु हुँदैन, यसले पछि गएर दार्जिलिङका जति पनि ट्राफिक कन्जेसन हुन्छ यसलाई राम्रो सञ्चालन गर्नु सक्दैनौँ भनेर धेरैपल्ट एडमिनिस्ट्रेसनलाई सम्झाएको हो, तर त्यति बेला केही पनि हुन सकेन। र यो जुन तपाईँहरूको हाम्रो दार्जिलिङको ट्राफिकको समस्या छ, यसलाई सानो तिनो स्किमले हुँदैन। मलाई जहाँसम्म थाहा छ सायद नाइन्टिजकै दशकमा होला जब यो चोक बजार जल्यो, त्यति बेला सुभाष घिसिङ अध्यक्ष हुनुहुन्थ्यो डिटिएससीको। उहाँलाई मैले एउटा प्रपोजल दिएको थिएँ, डल्लै अन्डरग्राउन्ड चाहिँ पार्किङ लट बनाएर माथि चाहिँ फर्स्ट फ्लोरमा, किनभने दोकानहरू मानेको थिएन, र फर्स्ट फ्लोरमा दोकानै बनाउँ, तर एटलिस्ट अन्डरग्राउन्ड त हामी बनाउन सक्छौँ नि, अनि त्यसको ओभरग्राउन्ड पनि हामी बनाउन सक्छौँ। किनभने दार्जिलिङको लागि राम्रो सोचेन भने, दार्जिलिङलाई ठुलो सोचेन भने यो पार्किङ समस्या हामी हल गर्नु सक्दैनौँ। एकदम फ्रेङ्कली भनेको, ढाकढुक नै हुँदैन, तर हल गर्ने एउटा मौका त छ स्टिल दार्जिलिङमा, किनभने दार्जिलिङमा अहिले पनि कतिवटा जुन नगरपालिकाको बिल्डिङहरू छ, त्यो बिल्डिङहरूलाई डिमोलिस गरेर जसको जहाँनिर अकुपेसन छ, जसको जहाँ दखल छ ती दिएर, तर त्यसको मुनिलो भागहरू चाहिँ पार्किङ के अरे मतलब लटमा हामीले उपयोग गरौँ भने चाहिँ दार्जिलिङको पार्किङ समस्या समाधान हुन सक्छ। त्यो ठुलो कुरा हो, नगरपालिकाको सायद क्यापेबिलिटीभित्र आउँदैन, तर नगरपालिकाले बनाउन सकिन्छ। अनि पार्किङ लटमा प्रब्लम भएको चाहिँ विशेष यो पेडेस्ट्रियनको मतलब के अरे फ्लाइओभर नभएर, हिँड्ने बाटो नभएर जम्मै बाटोमै छ नि त। गर्दाखेरि त्यति बेला हामीले धेरै फ्लाइओभरको पनि मतलब सरकारलाई अर्जी चढाएको थियौँ, तर अभाग्यवश अब के अरे हाम्रो पार्टी हाइकमान्डको सहयोग नपाउँदाखेरि त्यो कुराहरू कहिले पनि मेटेरियलाइज हुन सकेन है। तर मैले देख्दैछु नगरपालिका चलाउनुको लागि चाहिँ एकदमै बुद्धिजीवी नै अगाडि आउनुपर्छ, किनभने एकदमै नगरपालिका चलाउनु निकै कठिन छ, निकै कठिन छ। अनि यो नगरपालिकाहरू सबै West Bengal Municipal Act, West Bengal Municipal Rules, West Bengal Municipal Manual अनुसार चल्ने हुनाले अनि यसको जुन फन्डिङ हुन्छ त्यो पनि मोरले सरकारमाथि नै मतलब डिपेन्ड गर्नु पर्ने हुनाले चाहिँ यो हामीले कतिवटा कुरामा हामीले सबै कुरा राम्रो प्रकारले गर्न सक्दैनौँ। तर के हो भने दार्जिलिङ नगरपालिका यस्तो धनी नगरपालिका हो, यस्तो ठुलो नगरपालिका हो, यति धनी नगरपालिका थियो, तर के गर्नु, समय बित्दै जाँदाखेरि यो सबै बिस्तारै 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 विलिन भएर गयो। हुन त म अहिले सुन्दैछु, म एभ्री डे सुन्छु, सबै पार्टीले, हाम्रै पार्टीले पनि दार्जिलिङको गरिमा फर्काएर ल्याउनुपर्छ भन्छ सबैले। म सबैको सुन्दैछु। झन् त्यो भाइको नाम पनि थाहा छैन, अजय भाइले त झन् एकदम दार्जिलिङ उसको भिजन, उसको दार्जिलिङको गरिमाको कुराहरू गर्छ। एउटा प्रश्न गर्नुहोस्, दार्जिलिङको गरिमा चाहिँ के हो? पहिला उहिलेको गरिमा चाहिँ के हो? 1850 सालमा स्थापित भएको नगरपालिकाको गौरव चाहिँ, पहिलो गौरव चाहिँ के हो? यो नगरपालिका पहिला 180 किलोमिटरको क्षेत्रभित्र थियो। रङ्गितदेखिको तल के अरे खरसाङको मुनि पङ्खाबारीसम्म यसको के अरे जुरिस्डिक्सन पर्थ्यो। काटिँदै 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 गएर अहिले 10 स्क्वायर माइलमा आएको छ। 10 स्क्वायर। यस्तो धनी नगरपालिका हो, यसको आफ्नै बिजुली बत्ती थियो। अनि एसियामा फर्स्ट बिजुली बत्ती दार्जिलिङमा बनेको या सिद्रामुङमा बनेको, फर्स्ट हाइड्रो पावर नै सिद्रामुङमा बनेको। तर जब 70को दशकमा नगरपालिका थिएन, सरकारले चलाउँदै थियो नगरपालिका, त्यति बेला हाम्रो आयको स्रोत बत्ती सरकारले एक्वायर गर्यो, पैसा दिएन। अनि त्यति बेला दार्जिलिङ नगरपालिका सरकारको हातमा थियो। अनि दार्जिलिङ नगरपालिकाको लास्ट इन्जिनियर को थियो सोध्नुहोस्। Last engineer, last electrical engineer एउटा पाडे थियो, जसको इन्जिनियरसिपमा यो के अरे नगरपालिकाको बत्ती लट्ठालिँदै भएको थियो। हाम्रो के अरे सिटौङमा पावर हाउस थियो, सिङ्तामा पावर हाउस थियो, के अरे उसमा त के अरे लेबोङमा त 200 के अरे किलोवाट जेनेरेट गर्ने पावर हाउस थियो। सबै सरकारले लग्यो, एक पैसा कम्पेन्सेसन दिएन। म के अरे 94 सालमा चेयरम्यान हुँदाखेरि मैले डरलाग्दो लेखापढी गरेँ, मैले इभन कोर्टमा केस गर्ने धम्की पनि दिएँ, तर पनि सरकारले मानेन। यो फर्काउनु सक्छ गरिमा? सक्दैनौँ, सक्छौँ हामी। त्यति बेला नै भुल भयो नि त, त्यति बेला नै भुल भयो। अहिले एलिगेसन गर्दैछ 35 सालमा के गर्यो भनेर, त्यसको म हिसाब किताब दिनु तयारी छु। अब त्यति मात्र होइन, हाम्रो आफ्नै फायर ब्रिगेड छ। फायर ब्रिगेडले हाम्रो आफ्नै फायर ब्रिगेडको क्याप्टन थियो, लास्ट क्याप्टन हामी मिस्टर घिसिङ हो, यो हर्ष शेर्पाको। बजार धुन्थ्यो फायर ब्रिगेडले। जब वेस्ट बेङ्गल फायर के अरे फायर ब्रिगेड एक्ट आयो, त्यो पनि लगेर अहिलेसम्म पनि नगरपालिकाको थानाको अगाडिको दुईवटा फायर ब्रिगेडको गाडी बस्थ्यो, त्यो धरि गभर्मेन्टले ह्यान्डओभर गरेको छैन। पर के अरे फायर स्टेसन बनाएर पनि हाम्रो आफ्नै 52वटा प्राइमेरी स्कुल के अरे प्राइमेरी स्कुल थियो, हाम्रो दुईवटा हाई स्कुल लथालिङ्गै छ, अहिले पनि छ तर लथालिङ्गै छ। 52वटा प्राइमेरी स्कुल मैले ह्यान्डओभर गरेँ, किनभने स्कुल बनाउने पैसा पनि थिएन, तलब दिने पैसा पनि थिएन। असुविधा थियो नि त, असुविधा थियो। त्यसै के अरे मतलब उसमा आएको होइन नि। हेर्नुहोस्, आज हामी टाइगरको के अरे त्यो जङ्गलमा जान्छौँ, हाम्रो लेकमा जान्छौँ, त्यो धरि पनि नगरपालिकाको थियो। 1926 सालमा के अरे वेस्ट बेङ्गल फरेस्ट एक्ट आएपछि कसैले याद गरेन, तर त्योहरू पछिबाट सबै सरकारले लग्यो। दार्जिलिङको जति नगरपालिकाको जमिनहरू थियो, बर्चिल पार्क थियो खै आज, डोरेमोन पार्क थियो खै आज, सब सरकारले लग्यो या मान्छेले दखल गर्यो। अनि कसैले फुटानी नगरे पनि हुन्छ। इन्भेस्टिगेसन गर्यो भने नगरपालिकाको 44 एकड़ जमिन गभर्मेन्ट अफ इन्डियाले दिएको ट्याक्स फ्री जमिन, फ्री होल्ड जमिन को कसले लगेको छ, हिसाब किताब गऱ्यौँ भने सब चाल पाइहाल्छ, सब चाल पाइहाल्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, दार्जिलिङ नगरपालिकाको 70देखिको 84सम्म जुन के अरे एडमिनिस्ट्रेसनको हातमा गयो, एडमिनिस्ट्रेटरको हातमा गयो, त्यति बेला नै दार्जिलिङ नगरपालिकालाई स्वाहा पारेर गएको छ। पार्टीलाई दोष लाउनु पाउँदैन, पार्टीलाई दोष लाउनु पाउँदैन। हाम्रो आफ्नो के अरे डिस्पेन्सरी थियो घुममा, माथि डिस्पेन्सरी छ, तल के अरे सिङबारीमा खोली गर्थ्यो, के भयो? हामीले बचाउनु सकेन। हाम्रो रोपवे थियो आफ्नै के अरे मैला फ्याँक्ने रोपवे थियो, त्यो रोपवे धरे पनि हामी आउनुभन्दा अगाडि नै त्यो विलुप्त भएर गइसकेको थियो, विलुप्त भयो। हामीले चेष्टा गऱ्यौँ। म दार्जीलिङ नगरपालिकाको चेयरम्यान हुँदाखेरि दार्जीलिङ नगरपालिका डी क्याटेगोरीमा थियो, अनि डी क्याटेगोरीको कतिको के अरे मतलब इम्प्लोइज हुन्छ मलाई थाहा छ। हाम्रोमा प्रशस्त मात्रामा मान्छेहरू ल्यायो भने आज किन दार्जिलिङ मैला छ? किनभने हाम्रोमा इन्फ्रास्ट्रक्चर छैन। दार्जिलिङमा पपुलेसन 1 लाख होला, तर फ्लोटिङ पपुलेसन वर्षमा झन्डै नै 10 लाख हुन्छ। आज 1850 सालमा के अरे बनेको नगरपालिका चाहिँ नगरपालिकै छ। 1950 सालमा बनेको नगरपालिका जसको के अरे चेयरम्यान हाम्रो एउटा पाडे नै हुनुहुन्थ्यो, त्यो कर्पोरेसन भएर कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, विकसित भएर जज महाबर थियो, कहाँ पुगिसक्यो? र यति साह्रो दार्जिलिङलाई हेलचक्राइ छ। अनि हेलचक्राइ भएको चाहिँ किन हो भन्दाखेरि चाहिँ कहिले पनि पढेको मान्छे अगाडि आइदिँदैन। हाम्रो औभाग्य भनौँ अब है, दुःखको कुरा, त्यस्तै मान्छेले मात्रै लिडरसिप लिन्छ जसले चाहिँ पछि गएर सरकारसँग बात मार्नु पनि सक्दैन, पैसा ल्याउनुको त कुरै छोडिदिनुहोस्, बात मार्नु पनि सक्दैन। त्यसै कारणले म भन्छु सबैले उहिलेको दार्जिलिङको गौरव फर्काउनुपर्छ, गौरव फर्काउनुपर्छ भन्छ कि गौरव पहिला दार्जिलिङको गौरव चाहिँ के थियो बुझ्नु पहिला, अनि फर्काउने क्षमता छ कि छैन हेर्नुहोस्। अहिले पनि दार्जिलिङ नगरपालिकालाई बचाउने एउटा मतलब उयो छ, एउटा मतलब मौका छ। अहिले पनि दार्जिलिङ नगरपालिका मलाई जहाँसम्म लाग्छ 80वटा बिल्डिङ छ दार्जिलिङ नगरपालिकामा, मार्केटहरू गएर 80वटा बिल्डिङ छ। अनि 80वटा बिल्डिङहरूलाई नगरपालिका आफैले डेभलप गरेर त्यसबाट आयको स्रोत चाहिँ बनायो भने नगरपालिका भाइबल भइहाल्छ। तर कन्ट्र्याक्टरलाई दिएर कमिसनरले आफै दोकान बाँड्नु थाल्यो भने चाहिँ हुँदैन। म यहाँ भन्दैछु यति बेला भइरहेको छ, म 3पल्ट चेयरम्यान भयो, मैले न त नगरपालिकाको एउटा के अरे दोकान लगेँ, न त एउटा जमिन लगेँ, न त मेरो घरको कसैलाई नगरपालिकामा नोकरी दिएँ। मेरोमा त्यति एउटा सिन्सियरिटी चाहिँ थियो। अनि यही सिन्सियरिटी भएको मान्छेलाई नै हामीले नगर अध्यक्ष बनाउनुपर्छ। अनि मलाई जहाँसम्म लाग्छ Amar has that quality, Amar has that quality. तर हावामा केही नबुझिकन, हावामा केही नबुझिकन 100 दिनभित्रमा दार्जिलिङको अनुहार बदलिन्छु भन्दैछ साथीहरूले। आम्मामा राम्रो थियो त जादुको छडीसम्म त मलाई भन्नु केही छैन, तर 100 दिनसम्म तलब तिर्नु सक्यो भने पनि बहुत हो, तलब तिर्नु सक्यो भने पनि बहुत हो। किनभने सरकारले डल्लै तलब दिँदैन, दिए मात्रै दिन्छ। आफ्नै अब हेर्नुहोस् यति साह्रो खराब हुन्छ सरकार, आज एडमिनिस्ट्रेसनको हातमा छ सरकारको, भारत सरकारको त्यो जल यो प्रयोजना अनुसार यो स्वच्छ जल के के भन्ने आएको छ, यो घर घरमा जल दिने एउटा प्रोग्राम हो। तर आज एडमिनिस्ट्रेसनले के गर्दैछ भने होल्डिङ ट्याक्स बढाएर त्यो पानी दिन्छु भन्दैछ, त्यो प्रोभिजन छैन। त्यही कारण म भन्दैछु हाम्रो अमर चेयरम्यान भएको खण्डमा हामी त्यसो गर्दैनौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी चाहिँ सक्यो भने होल्डिङ ट्याक्स पनि के मतलब डोमेस्टिक होल्डिङ ट्याक्स फ्री गरिदिनुपर्छ, अनि डोमेस्टिक पानी पनि फ्री गरिदिनुपर्छ। किन 500 रुपियाँ हो, 500 रुपियाँ भनेपछि 2000 होल्डरलाई के अरे 10 लाख रुपियाँ, 5 2 10, 10 लाख रुपियाँ हो। 10 लाख रुपियाँ हामी त्यो नगरपालिकाले सहनु सक्छ, थाम्नु सक्छ। तर जति पनि नगरपालिकाको खर्च छ सबै इम्प्लोइजमाथि नै छ, अनि इम्प्लोइजमाथि छ। अनि इम्प्लोइज मलाई जहाँसम्म लाग्छ 537जना होला, किनभने एक क्याटेगोरी हुँदाखेरि त्यो इम्प्लोइज के अरे मतलब रेसियो हुन्छ, त्यो अनुसार एक क्याटेगोरीमा हामीले ल्याएपछि मेरोमा चिठी पनि छ त हामीले ल्याएको थियो 537। त्यहाँदेखि रेगुलर स्टाफ बढेकै छैन, पुरा पुरा घटेर जाँदैछ। अनि क्याजुअल स्टाफ यति बेसी लगाएको रहेछ साथीहरूले कि त्यसो गर्नु हुँदैन। सरकारसँग लडेर आएर कर्पोरेसन बनायो भने स्टाफ प्याटर्न त झन्डै 1000मा पुगिहाल्छ। कर्पोरेसन भएर लडेर बनायो भने अनि हामी बनाउँछौँ, योपालि हामी कोसिस गरेर स्टाफ प्याटर्न बनाउँछौँ। अनि 1000को तलब चाहिँ सरकारले दियो भने हाम्रो हातमा सहरमा विकास गर्ने धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ। र यो सबै सोचेर यो सबै सम्झेर यो यसलाई कार्य रूपमा परिणत गर्नुको लागि हामीले 32वटा वार्डमा टेन्डर उठाएको छौँ। अनि हामीले अगाडिबाटै हाम्रो अध्यक्ष पनि हामीले मोरलेस डिक्लेयर गरेका छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हेर्नुहोस्, यो नगरपालिकालाई एटलिस्ट अलिकति भए पनि यसलाई उन्नति गराउनु हो भने हेर्नुहोस्, अध्यक्ष हप्तामा एकपल्ट कलकत्ता पुग्नुपर्छ। नबन्ना त्यति बेला त राइटर्स बिल्डिङ थियो, अहिले नबन्नाको प्रत्येक डिपार्टमेन्ट चालेर कहाँबाट हुन्छ, गभर्मेन्टलाई कसरी हुन्छ, कुन स्किम बनाएर हुन्छ, कुन युटिलाइजेसन बुझाएर हुन्छ, कुन खोजेर हुन्छ। किनभने हाम्रो पालिमा हामीले युबिएस ल्याएको हो, त्यहाँदेखि त्यो थुप्रै स्किमहरू ल्याएको, जुन स्किमहरू अहिलेसम्म पनि हेल्थको स्किमहरू चल्दैछ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अनि के अरे पानीको लागि त हेर्नुहोस्, यो बाह्र प्रोजेक्ट पनि हामीले 94मै थालेको, 94मै थालेको। हुनु त सरकार यति साह्रो मतलब सरकारले यति साह्रो अन्याय गर्दो रहेछ कि 94मै भाग भयो, 30 करोडमै कम्प्लिट भएको थियो। अहिले अब 200 करोड आउँदा पनि कम्प्लिट हुनु अप्ठ्यारो परिरहेको छ है। त्यसरी नै स्वेरेज सिस्टम दार्जिलिङको राम्रो छैन। दार्जिलिङको स्वेरेज सिस्टम यति साह्रो जीर्ण अवस्थामा छ। मैले मेरो पालिमा 20 करोडमा एउटा एस्टिमेट बुझाएर गभर्मेन्टले एप्रुभ पनि गरेको थियो। यति साह्रो खेलाइची गर्छ, 20 करोडको प्रोजेक्टमा 20 लाख रुपियाँ चाहिँ गभर्मेन्टले स्याङ्सन गरेर फर्स्ट इन्स्टलमेन्ट दियो। त्यसले प्रोजेक्ट हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँको सोचमा पनि छ होला, सरकारसँग मिलेर के अरे मतलब डाइरेक्टली सरकारकोमा गएर काम गऱ्यो भने चाहिँ हामीलाई खलिफा हुन्छ भन्ने सोच राख्नु हुँदैन तपाईँहरूले। हामी किन बाहिर छौँ आज? सरकारसँग मिलेको छौँ तर बाहिरै बस्छौँ, किनभने हामीले हाम्रो अस्तित्व जोगाउनुपर्छ। अन्त 70को 80को दशकमा डल्लै रातै रातै थियो त, 70को दशकमा जसले के अरे कङ्ग्रेसै कङ्ग्रेस थियो त, सबै कङ्ग्रेसै थियो, सबै मापै थियो त, केही पनि नापेन त। अनि अहिले पनि सरकारसँग डाइरेक्टली गयो भने केही पनि नाप्दैन। तर कमसेकम हामीले केही पनि गरेको छैनौँ भने पनि कमसेकम गोर्खा जातिको अस्तित्व त बचाएर राख्ने चेष्टा गर्दैछौँ। अनि यो सबभन्दा ठुलो मुद्दा हो।